पहिला यो भिडियो हेरौँ अनि कुरा गरौँ है त।
हातालालको स्थिति बनिरहेको छ, महिला पुरुष बीच हातालाल भन्नुहोस् अब के भन्ने। दर्शक तपाईँले देख्नुभएको छ यहाँ लफडा भइरहेको छ। आश्रय लिन आएका सुकुम्बासी बस्ताका जनताहरू यति बेला एक आपसमा लडिरहेका छन्। ए सुरक्षित स्थानमा आश्रय लिन आएका जनताहरू एक आपसमा लडिरहेका छन्। दर्शक तपाईँले देख्नु भएको छ। ए हेर्नुहोस् हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, अब हातालालको स्थिति बनिरहेको छ, महिला पुरुष बीच हातालाल भन्नुहोस् अब के भन्ने। ए ल हेर्नुहोस्, हाना हाना हातालालको स्थिति आइसकेको छ। दर्शकवृन्द, जनताहरू एक आपसमा भिडन्त गरिरहेका छन्, लडिरहेका छन्। दर्शक तपाईँले देख्नुभएको छ यो जनविकास माध्यमिक विद्यालयको यो क्षेत्रमा आश्रय लिइरहेका जनताहरू एक आपसमा भिडिरहेका छन्। सुकुम्बासी बल्खु क्षेत्रको सुकुम्बासीहरू जो बागमती नदीको किनारामा वर्षौँदेखि बस्दै आइरहेका सुकुम्बासीहरूलाई सुरक्षित स्थानमा सुरक्षा संयन्त्रले स्थानान्तरण गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो स्थिति एक आपसमा लडिरहेका छन्, भिडिरहेका छन्, भोकै छन्, फेरि चाउचाउ बिस्कुट मात्रै खाइरहेका छन्, खानाको माग गरिरहेका छन्, खाना चाहियो भनिरहेका छन्, लत्ता कपडा चाहियो भनिरहेको स्थिति छ। यी एक आपसमा लडिरहेका छन्, ए लडालड स्थिति भइरहेको छ यहाँ। दर्शकवृन्द, बल्खु सुकुम्बासी क्षेत्रमा बसोबास गर्दै आइरहेका जनताहरू जो उच्च जोखिममा थिए, बाढी र डुबानमा परिरहेका थिए, ती जनताहरूलाई आफ्नो ज्यानको सुरक्षाको लागि, उनीहरूलाई बचाउनको लागि स्थानीय सरकारले, काठमाडौँ महानगरपालिकाले, सुरक्षा निकायले, सशस्त्र प्रहरीले, जनपद प्रहरीले गाडीमा हालेर सुरक्षित स्थानमा श्री जनविकास माध्यमिक विद्यालयको यो क्षेत्रमा, यो क्षेत्रभित्र पर्ने यो सटरहरूमा, खाली सटरहरूमा ती जनताहरूलाई जसको ज्यान जान सक्थ्यो, जो व्यक्तिहरू डुबानमा पर्न सक्थे, ती जनताहरूलाई यति बेला सही ठाउँमा महानगरले, सरकारले स्थानान्तरण गरिसकेको अवस्था हो।
पहिला यो भिडियो हेरौँ अनि कुरा गरौँ है त।
जुन बाढी र यो डुबानको पीडितहरू जनताहरूले यति बेला आश्रय लिइरहेको अवस्था छ। दर्शक तपाईँले देख्नुभएको छ।